उनको सल्लाहकार पनि होइन, म चाहिँ तपाईँको उनको पार्टीको मान्छे पनि होइन।
सल्लाह दिन्छु भन्नुभएको थियो त अगाडि,
राज त्यो माग्न आउनु पऱ्यो नि त, होइन दिन्छु खोजी खोजी म चाहिँ तपाईँको चिट काटेर तिमीलाई म सल्लाह दिन आएको भनेर त म त्यहाँ जान्न,
बालेन शाहलाई सल्लाह दिन्छु भन्नुहुन्छ बिचरा।
आउनु पऱ्यो नि। यो राज्य चलाउन अपराधी ब्याकग्राउन्डका मान्छेलाई जनताले भोट हालेर सरकारमा पुर्याएपछिको समस्या हो यो।
अपराधी ब्याकग्राउन्ड भनेर फेरि नेगेटिभमा किन जानुहुन्छ?
होइन त, हो त, मान्छे मारेकै हो त। के 100 दिन पर्खिनुपर्छ? 100 दिन चाहिँ म केही भन्दिनँ। राप्रपाको भनाइ बमोजिम राजा पनि आउनुपर्छ। त्यसैले यो देशको यो अवस्था हुनुको पछाडि हामी पछाडि कुद्छौँ, तर यो को हो, कसका पछाडि गयौँ, यसको पछाडि कुद्दा के हुन्छ थाहा छैन। लै लैमा हिँडिया छ।
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सरकारको जहिले पनि आलोचना गरे जस्तो तपाईँ प्रतिपक्षी भए जस्तो भयो, आज पोजिटिभ सेन्सबाट हेरौँ है त। पुष्पकमल दाहालले 17,000 मान्छे मारे, यो गरे त्यो गरे भन्ने थियो। अहिले उहाँले केही दिन अगाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गर्ने क्रममा पनि म अब भाषण गर्दिनँ, म कामै गर्छु भन्नुभयो। विदेशबाट आउनेहरूका मोबाइल कम्तीमा 2 सेट ल्याउन दिनु भन्नुभयो। हिजो फेरि सचिवहरूलाई 30वटा बुँदामा निर्देशन दिनुभयो, जनतालाई लाइन नलगाउने गरेर काम गराउनु होइन भने कारवाही गर्छुसम्म भन्नुभयो। भनेपछि अब आशा गर्ने ठाउँ पलाएको हो
अब मुखले त यो देश सिङ्गापुरै भइसकेको छ,
मुखले मात्रै।
मुखले र यो बजेट भाषणले र सरकारका नीति र कार्यक्रमले।
हजुर,
तर अब काम चाहिँ के हुन्छ, केही समय प्रतीक्षा गर्नै पर्छ। अब पासपोर्टको लाइन एकदम बन्द गर्ने भनेर हाम्रा गृहमन्त्रीजी जानुभयो, अनि त्यहाँबाट त्यसले त सिस्टमले नै काम नगरौँ भनेर त्यो सिस्टम बनाउँदाखेरि कसले कति घुस खाएको थियो, त्यो नक्कली चिज ल्याएर हालेको पासपोर्ट। अब जरुरी काम भयो अथवा बिरामी भयो भने पनि मान्छे विदेश पासपोर्ट लिन, विदेश जानलाई पासपोर्ट लिन पाउँदैन। यो सरकारको पहिलो उपलब्धि। यो त्यो पासपोर्टको जुन सिस्टमले काम गरेन भन्ने छ नि, यो देशमा यो संविधान रूपी जुन सिस्टम छ, यो सिस्टम हुन्जेली मैले चाहिँ यहाँ तपाईँको राम जन्मे पनि, सरकार प्रधानमन्त्री राम गए पनि, कृष्णजी गए पनि मैले चाहिँ केही हुने देखेको छैन। तैपनि अब सुरुमा होइन मैले विरोध मात्रै, अब मैले देखेको त अब मलाई यो गलत बनाइदिन सक्छन् नि त मानिसहरूले।
खालि विरोध मात्रै गर्नुहुन्छ क्या तपाईँ?
र कमसेकम एक महिना चाहिँ म यही सरकारले सिङ्गापुर बनाउनुपर्छ, यही गृहमन्त्रीले प्रचण्डलाई क्यान्टोनमेन्टको र एनसेलको कारबाही गर्नुपर्छ, यही गृहमन्त्रीले माधव नेपाल र बाबुरामको ललिता निवासको कारबाही गर्नुपर्छ। नेपालीलाई स्वर्ग बनाइदिने काम यही सरकारको हो।
होइन, जनताले आधारभूत रूपमा महसुस गर्ने गरी काम गर्छौँ भन्ने कुराहरू भयो।
त्यसैले
केही दिन अगाडि गृहमन्त्री पासपोर्ट विभागमा छापा मार्न अथवा अनुगमन गएको हेरिहाल्नुभयो।
गए अनि त्यो सिस्टमै गयो।
त्यसपछि भौतिक पूर्वाधार मन्त्रीले पनि त्यो लाइसेन्सतिर गएर के छ समस्या भनेर अनुगमन गर्दै गरेको पनि देखियो। प्रधानमन्त्रीले फेरि सचिवहरूलाई डाकेर त्यहाँ जनतालाई दुःख भयो भन्दै हुनुहुन्छ। गृहमन्त्रीले देशभरका सिडिओलाई डाकेर बैठक गरेर त्यो जनतालाई दुःख नदिने गरेर काम गर्नु भनिराख्नु भएको छ।
राम्रो त एकदम राम्रो
अनि विरोध किन?
जनताको। अब आयो त पासपोर्ट आएन, अब सब त यातायात कार्यालयमा जानुभयो, अब त्यो लाइन बन्द भयो त। लाइन नलाइकन त भित्र त्यो तपाईँको धाँधली गरेर घुस खानै पाइँदैन। नेता चाहिँ घुस खाने, अनि कर्मचारीले पनि त दुई चार पैसा कमाउनै पऱ्यो। गरिदिनु भयो भनेदेखि त बहुत राम्रो। तर तपाईँको अहिले भैरवा एयरपोर्टको प्रश्न उठिराखेको छ। त्यत्रो लगानी गरे, त्यत्रो त्यो ऋण अहिले पनि नेपाली जनताले 7-8% छ अरे फेरि त्यो एक्जिम ब्याङ्क, चाइना एक्जिम ब्याङ्कको ऋण हजार हजार। आज मैले त्यहाँको एयरपोर्टको निर्देशकको कान्तिपुरमा भनाइ सुने। त्यो के रहेछ भने भारतको सीमा यो एयरपोर्टको 1 किलोमिटरभित्रमा भारत पर्दो रहेछ। त्यो एउटा सिस्टम लागू गर्नका लागि भारतको स्वीकृति नभइकन त्यो सिस्टम लागू गर्न पाइँदो रहेनछ। अनि प्लेनले हाइट लिनका लागि अनि राउन्ड दिनु पर्यो। त्यो राउन्डमा तपाईँको भारतको स्वीकृति नभइकन उसको सीमा क्षेत्रमा जान पाइएन। अब यो बनाउँदाखेरि यो कुरो हेरेर बनाउने कि ल पैसा आयो खोजे, चाइनिजले पैसा दियो घुस दियो भनेर पट्टापट्टि बनाइदिइहाल्ने। अब त्यो एयरपोर्ट चल्न सकेन भने र त्यो एयरपोर्टले घाटा लाग्यो भने अनि यसको जिम्मा कसले लिने?
त्यो त अगाडिका सरकारहरूले बिना योजना।
होइन, त्यो त अहिले रवि लामिछानेले कारबाही गर्नु पऱ्यो नि त। राजेन्द्र लिङ्गदेनलाई अहिले नभनौँ, सरकारमा गएकै छैनन्, अहिले गएका त रवि लामिछाने हुन्, कारबाही गर्नु पऱ्यो। र नेपाललाई डुबाउने अर्को यो जनकपुरको रेल चलायो भने चाहिँ तपाईँको 8 लाख नोक्सान, चलाएन भने चाहिँ 5 लाख नोक्सान अरे। अब अर्को नेपाललाई डुबाउने यो पूर्व पश्चिमको रेल छ, यो रेल किन चाहियो मलाई थाहा छैन। यो कसैका लडका लागि के रेलले के लिएर के बोकेर हिँड्नुहुन्छ? केही न औद्योगिक उत्पादन छ न कृषि उत्पादन छ। यो रमाइलाका लागि भनेर यो खरबौँ पैसा यो रेलमा कार्यकर्ताका लागि ठेक्का दिनका लागि लगाइयो। यस्तै यस्तै अनावश्यक आयोजना जसले नेपाललाई टाट पार्छ, जनकपुर रेलवे। त्यो जुन सम्भाव्यता अध्ययन भन्छ नि, सम्भाव्यता अध्ययन भनेको त्यो चाहिँ सञ्चालन गर्दा कति सम्भाव्यता छ, आर्थिक रूपले कति चाहिँ तपाईँको चाहिँ सम्भाव्यता छ, त्यो चाहिँ तपाईँको सेतो हात्ती हुन्छ कि हुँदैन भनेर त्यो भइरहेका गएको एयरपोर्टको चाहिँ पनि सम्भाव्यता अध्ययन कसले गर्यो, त्यो भारतको स्वीकृति नदिकन यो बनाउने स्वीकृति कसले दियो? यो नेपालमा समस्या के हो भने काम गरो पैसा खाइहालो अनि अनिकालको ढिकी बनाएर राखिदियो।
यो खास खराब चाहिँ यहाँ कर्मचारी हुन् कि राजनीतिज्ञ हुन्? किनभने प्रधानमन्त्रीले त्यो, म एयरपोर्टको प्रसङ्ग जोड्छु, त्यो नखोज्नु है विदेशबाट आउनेको मोबाइल भन्छन्, तर भन्सारको कर्मचारीले खै निर्देशन छैन भन्दा खोजिदिँदो रहेछ, वा रुँदै कराउँदै गरेर मिडियामा आएको देखियो।
सब होइन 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 त सही होइन। यो चाहिँ समस्या के हो भने कानुनको समस्या। यिनीहरू हुकुम दिने राजाको जस्तो हुकुम दिए, अहिले हुकुमी सिस्टम त होइन। हिजो राजाको हुकुम चाहिँ कानुन हुन्थ्यो, कर्मचारीले मानिहाल्थे। यो त राजपत्रमा प्रकाशित गरेको सूचनाले यो यो चिज ल्याउन दिने, यो यो चिज ल्याउन नदिने भन्ने राजपत्रमा सूचना निकाले आज। अनि कर्मचारी के भन्छन् भने यो ल्याउन दिने हो भने सूचना संशोधन गरिदिनु न मलाई, भोलि तपाईँले मुखमुखै हुकुम दिनुभयो, यो हुकुम बमोजिम मैले तपाईँको मोबाइल छोडेँ, भोलि त कुन कुन सामान के आयो भनेर अडिट हुन्छ। अडिट हुँदाखेरि त त्यो राजपत्र हुन्जेली त महालेखा र महालेखा परीक्षक र महालेखा नियन्त्रक कार्यालय त यो चाहिँ यो दुईवटा एउटाभन्दा बढी मोबाइल दिन नहुने राजपत्रको सूचना हुँदाहुँदै कानुन हुँदाहुँदै तिमीले चाहिँ दुईवटा मोबाइल छोडिदिएछौ, ल यसको बेरुजु निकाल्ने भनेर बेरुजु बनाइदिन्छ। अब उहाँ पनि हुकुमबाटै चलाइदिनुहुन्छ। पहिलो त जब राजपत्रले सूचना प्रकाशित गरेर एउटाभन्दा बढी मोबाइल ल्याउन नदिने भनेपछि त्यही राजपत्रमा सूचना प्रकाशित गरेर दुईवटा मोबाइलसम्म चाहिँ ल्याउन दिने भनेर राजपत्रमा निस्किनु पर्यो। भोलि त महालेखाले भोलि अख्तियारले त कारबाही गरौँ भने प्रधानमन्त्रीको हुकुम थियो भनेर त मान्दैन। यस्ता मान्छेलाई यो देश चलाउन, यो त मैले बारम्बार भन्ने गरेको छु, यो त पञ्चायतका मन्त्री भए चाहिँ फर्स्ट क्लास रहेछन् यिनीहरू, किनभने ऐन पनि कानुन पनि केही पनि खालि हुकुम गर्ने न हो।
भनेपछि पञ्चायतका मन्त्रीले दिएको निर्देशन चाहिँ मान्ने, यो कर्मचारी तन्त्रभित्रको पनि विकृति हो क्या?
होइन त्यो होइन होइन हिजो राजाको कानुन चाहिँ कस्तो थियो भने राजाले भनेको कुरो कानुनभन्दा माथि हुन्थ्यो, कानुन हुन्थ्यो। त्यो राजपत्रमा निस्केको चाहिँ सूचना पनि राजाले भन्ने बित्तिकै काटिन्थ्यो, संविधान पनि काटिन्थ्यो, कानुन पनि काटिन्थ्यो। अहिले त त्यो सिस्टम छैन। अहिले त प्रधानमन्त्रीले दुईटा मोबाइल ल्याउन दिनुभन्दा भन्नुभन्दा अगाडि पहिले राजपत्रको सूचना संशोधन गर्नु पर्यो। कानुन व्यवस्था त थियो। अब उहाँहरूलाई यो थाहा छैन। उहाँहरूले त के हो भने भारतले बन्दुक दियो, फटाफट मान्छे पड्काइदिए अनि जनताले भोट हालो, सत्तामा गइहाले। त्यसैले यो के हो भने हामीहरूले जुन देशमा अपराध योग्यता हुन्छ, अपराधीलाई मान्छेलाई लगेर सत्तामा राख्नुहुन्छ। हिजो उसले प्रचण्डले क्यान्टनमेन्ट खाँदा अथवा मान्छे मार्दा त राजपत्रमा सूचना निकालेको होइन नि, हुकुमका भरमा मानौ।
त्यसैले यी राजनीतिज्ञको समस्या हो यो। उनीहरूलाई केही थाहै छैन राज्य कसरी चलाउनुपर्छ, कानुन कसरी पालना गर्नुपर्छ।
राजनीतिज्ञको समस्या। यो पटक अघिल्लोचोटि प्रधानमन्त्रीले भन्नुभएको भनाइ, अघिल्लोचोटि अथवा सुरुवातको कार्यकाल कटहल काण्ड पशुपति काण्डमा मैले जानिनँ, अनुभव नि भएन। दोस्रो मैले के विचार पनि गरेको थिएँ, समय नै पुगेन। यो पटक मलाई त्यो अनुभव पनि छ, म चाहिँ काम गर्छु भनेर आउनुभएको थियो।
राम्रो अनुभव रहेछ त। राज्य चलाउँदा एयरपोर्टबाट सामान ल्याउने राजपत्रमा यो यो ल्याउन दिने, यो यो ल्याउन नदिने सूचना छ। सूचनाले रोकेको मोबाइललाई उहाँले सूचना संशोधन नदिकन हुकुम दिनुभयो। त्यो हुकुम त उहाँको कार्यान्वयन हुँदैन। उहाँलाई राम्रो अनुभव रहेछ राज्य चलाउने।
भनेपछि प्रधानमन्त्रीलाई नटेर्ने कर्मचारीहरू रहेछन्।
होइन, उहाँका प्रधानमन्त्रीले बुद्धिले चलाउनु पर्यो नि त। पहिले कर्मचारीलाई बोलाएर त्यो राजपत्र संशोधन गर्ने टिप्पणी लिएर आइज भन्नु पर्यो, त्यो टिप्पणीमा पहिले सही गर्नु पर्यो, अनि राजपत्रमा प्रकाशित गर्नु पर्यो। अनि प्रकाशित गरेपछि भन्नै पर्दैन फेरि कर्मचारीले त्यो राजपत्र हेरेर टेबलमा राजपत्र राख्छ, राजपत्र हेरेर कुन सामान छोड्ने कुन सामान नछोड्ने कर्मचारीले जान्दछ। कर्मचारीलाई चाहिँ राजपत्रमा एउटाभन्दा मोबाइल छोड्न नदिने भन्ने राजपत्र छ। प्रचण्डजीको हुकुम गयो, त्यो हुकुम त कानुन होइन। त्यसैले यो राज्य चलाउन अपराधी ब्याकग्राउन्डका मान्छेलाई जनताले भोट हालेर सरकारमा पुर्याएपछिको समस्या हो यो।
अपराधी ब्याकग्राउन्ड भनेर फेरि नेगेटिभमा किन जानुहुन्छ?
होइन त, हो त मान्छे मारेकै हो त, कानुन पढाएको हो होइन। कसरी राज्य चलाउनुपर्छ कानुनमा के छ त्यो पनि थाहा छैन। पोजिटिभ हो त, उहाँ साँचो कुरो हो नि मान्छे मारे त
5000को उहाँले जिम्मा नै लिनु भएको छ।
हो होइन।
खैर, तर अब अहिले उहाँले म सुध्रिन्छु, म काम गर्छु, जनताले अनुभूति हुने गरेर काम गर्छु।
त्यो कुरो भन्न सुध्रिनु भयो त, सुध्रिनु भयो त। उहाँका महान्यायाधिवक्ता छन्, हरेक मन्त्रालयमा कानुनी सल्लाहकार छन्, कानुनको विभागै छ। उहाँलाई राज्य चलाउनेलाई त्यही के अरे मन्त्री परिषदको सचिवालयको कानुन हेर्ने मान्छेलाई यो एउटाबाट दुईवटा मोबाइल गर्न के गर्नुपर्छ गएर ल्याउनुहोस् त भनेर भन्ने छैन।
यो देशको विकासमा कानुन समस्या हो क्या? हर्क साम्पाङले केही दिन अगाडि के भन्नुहुन्थ्यो, उद्योग खोल्छु, रोजगारी दिन्छु, अब अर्थतन्त्र सुदृढ गराउँछु, युवालाई विदेश जान रोक्छु भन्दा म माथि कानुन आइलाग्यो, मुद्दा पो आइलाग्यो मलाई भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, यो कस्तो छ भने तपाईँलाई चाहिने कानुनको शासन, व्यवहार चाहिँ हुकुमी गर्ने। यो कानुन बाधा हो भनेदेखि त पञ्चायत राजाको नेतृत्वमा गएका भए भइहाल्थ्यो त। राजाले भन्ने बित्तिकै हुकुम गरिदिन्थे, कानुन मिलिहाल्थ्यो। तपाईँलाई हिजो सत्ता बाहिर बस्दा चाहिँ कानुनको शासन चाहिने, हुकुमी शासन भएन भन्ने। अहिले सत्तामा गइसकेपछि चाहिँ नि हुकुमी शासन चलाउने, कानुनको शासन हो यो। त्यही कारणले उहाँहरूका हुकुम चलाउने भएकाहरूले अहिले नेपालको सबभन्दा ठुलो समस्या कानुनको शासन छैन। पहिले त कानुनको शासन बहाली गर्नु पर्यो नि, संशोधन गरे भने त उहाँकै हातमा छ।
कानुनमै समस्या भयो लौन भनेर उहाँ अब तपाईँले नै म कानुनी सल्लाह दिन्छु भन्दै हुनुहुन्थ्यो। बालेन शाह अहिले बिचरा निर्वाचन आयोगको त्यो लौन भनेर धाएको धाइ छन् अदालततिर त्यो फाइल बोकेर।
ठिक, धान निर्वाचन लडेपछि हिसाब बुझाउनुपर्छ भन्ने कानुन थाहा छैन मलाई। हिसाब बुझेर नबुझाए त कारवाही गर्छ नि। उहाँलाई धेरै अदालतले अन्तरिम आदेश दिएर घर नभत्का भनेको छ। उहाँले कानुन बुझेको छैन, कानुन भनेको डोजरै हो भनेर। उहाँले हरेक घरको मान्छेलाई तैँले यसरी घर बनाइछस्, तेरा नाममा यो घर पूर्जा छ कि छैन, तेरा नाममा नक्सा पास छ कि छैन, तैँले यति मात्रै बनाउन पाउँथिस्, योभन्दा बढी बनाइछस्, आइज भनेर सोधेर उहाँलाई हरेक मान्छेको अलग अलग निर्णय गर्नुपर्छ। अनि सिस्टम चाहिँ कानुनको शासनमा जाने, अनि चाहिँ काम चाहिँ के हो भने हुकुमी शासन गर्ने, डोजरको शासन चलाउने। त्यसैले यो कानुनको शासन चलाउन यति अप्ठ्यारो छ नि, बुद्धि जानो तपाईँ पटापट चल्छ। अनि कानुनको शासनको सिस्टमभित्र जाने, सिस्टमभित्र गएपछि हुकुमी शासन चलाउने राजा जस्तो, त्यही भएर त राजै ठिक रहेछ नि त हुकुमी शासन चलाउने हो भने।
त्यसो भए मन्त्री प्रधानमन्त्रीहरूले निर्देशन दिने काम गर्ने होइन।
हो, निर्देशन दिने नै होइन, उनीहरूले कानुन बनाउने। जस्तो के हो भने चलन यो जस्तो घोषणापत्र लेखिन्छ नि, घोषणापत्रवाला मान्छे सरकारमा गएपछि त्यो घोषणापत्रमा लेखिएका कुरा कार्यान्वयन गर्नलाई पहिले कानुन बनाउने, त्यो कानुन लगेर संसदबाट पास गराउने, अनि कानुन लागू गर्ने।
त्यस्तो हो व्यवस्था।
त्यसो व्यवस्था बुझ्नलाई सबभन्दा पहिला लाग्नु पर्यो।
सिस्टम त कानुनको साथ हो। पहिले यिनीहरूलाई तालिम जरुरी भयो
अब त्यसो भने अहिलेको सरकारमा त त्यसो भए त यो पाँचतिर फर्केको छ।
छ
कोही गणतन्त्र चाहिन्छ भन्छ, कोही चाहिँदैन भन्छ, कोही राजा ल्याउँछु भन्छ, कोही राजा हुँदैन भन्छ, कोही सङ्घीयता खारेज हुनुपर्छ भन्छ, कोही खारेज होइन सङ्घीयता नै पो लागू गर्ने यो त भन्छन्। ती सबैले टेको दिएर पुष्पकमल दाहाललाई माथि राखेका छन् प्रधानमन्त्री बनाएर। कसरी चाहिँ नि यो तपाईँले भनेको जस्तो यो तमाम समस्या फेरि कानुनतिर रहेछ समस्या।
कानुन।
अब कसरी यो सरकारले ठ्याक्कै डेलिभरी दिन सक्छ?
त्यो त अब त्यो चाहिँ जसले यो पार लाउँछु भनेर गएको छ उसलाई सोध्ने, त्यसको जवाब म दिन सक्छु र? प्रचण्डले कसरी यो शासन चलाउँछन्, अब प्रचण्डको सल्लाहकार पनि म होइन, प्रवक्ता पनि होइन। रवि लामिछानेले कसरी जनताको अपेक्षा पुरा गर्छन्, उनको सल्लाहकार पनि होइन, म चाहिँ तपाईँको उनको पार्टीको मान्छे पनि होइन।
सल्लाह दिन्छु भन्नुभएको थियो त अगाडि,
राज त्यो माग्न आउनु पऱ्यो नि त, होइन दिन्छु खोजी खोजी म चाहिँ तपाईँको चिट काटेर तिमीलाई म सल्लाह दिन आएको भनेर त म त्यहाँ जान्न,
बालेन शाहलाई सल्लाह दिन्छु भन्नुहुन्छ बिचराले।
आउनु पऱ्यो नि, नआइकन त म सल्लाह हुँदैन। त्यसैले अब रवि राजेन्द्र लिङ्गदेन कसरी राजा ल्याउँछन्, म उनको पार्टीको मान्छे होइन, कसरी ल्याउने त्यो पनि सुने मलाई थाहा छैन। तर एउटा चाहिँ म के देख्छु भने झिनो आश है, धेरै अगाडि माओदेखि नै है, माओ सेतुङ जतिखेर जीवित थिए, नेपालका कम्युनिस्ट चाइना जान्थे अरे।
हजुर,
चाइना जाँदाखेरि चाइनिजको माओ सेतुङदेखि हरेक नेताले के सल्लाह दिन्थे अरे भने भारतसँग राम्रो सम्बन्ध राख्नु र राजासँग मिलेर तिमी काम गर्नु। नेपालमा राजा हट्यौ भने तिम्रो देश भारतले खाइदिन्छ, तिमीसित यो देश जोगाउने कुनै हैसियत छैन, त्यसैले राजासँग मिलेर तिमी काम गर्नु, यहाँ आउनै पर्दैन। सबभन्दा ठुलो कम्युनिस्ट त नेपालमा राजै छ,
महेन्द्रको पालामा
महेन्द्रको पालादेखि पछि वीरेन्द्रको पालादेखि ज्ञानेन्द्रका पालासम्म। तिमीहरू राजासँग मिलेर काम गर्यौ न भने तिम्रो देश रहँदैन, भारतले खाइदिन्छ। अब अहिले यी खालखालका चाहिँ मान्छे एकै ठाउँ बसेका कारणले त्यो केही भूमिका हुँदैछ कि
राजावादी माओवादी एकै ठाउँमा छन् फेरि।
एकै ठाउँमा? अब त्यो चाइनिजको त
पूर्व राजा भेटेर राजेन्द्र लिङ्गदेनले सरकारलाई टेको दिएका हुन् फेरि।
माओ सेतुङका पालादेखिको सल्लाह अब लागू हुन्छ कि? र अहिले फेरि दुईटा एकदम तानातानमा रहेछन् सुरक्षा छातामा। चिनले भन्दो रहेछ मेरो सुरक्षा छातामा आइज, मेरो पनि एउटा सैनिक गठबन्धन छ। भारतले भन्छ मेरो गठबन्धनमा आइज। अब यो नेपालको तानातान अब अमेरिकाको अहिलेसम्म चुपचाप साइलेन्ट देखिन्छ। यी तिनवटा चिजलाई सन्तुलन गराउने तिनवटा देश मूल रूपमा अमेरिका, चीन र भारत। यो तिनवटा देशलाई सन्तुलन गराउन सक्नुभयो यो देश ठिक हो। यो तिनवटा देशलाई सन्तुलन बनाउन सक्नु भएन, एकातर्फ जाने अमेरिकातिर झुन्डिने, अर्कातर्फ जाने चाइनिजतर्फ झुन्डिने, अर्कातर्फ जाने भारततिर झुन्डिने। यसले गर्दाखेरि नेपालको राष्ट्रियतामा प्रतिकूल असर पर्छ। र कति बुद्धिमानीले तपाईँको भन्नुहोस् त 20-21 सालमा राजा महेन्द्रले त्यतिखेर रुस र अमेरिकाको बिचमा नाटो र साटो गरेर दुई ध्रुवीय थियो, हेर्नुहोस् है, त्यो दुई ध्रुवीय विश्वलाईमा महेन्द्र राजमार्गले बनाउँदा भारतको पनि सहयोग लिए, एक खण्ड भारतले बनायो, रुसले पनि बनायो, चीनले पनि बनायो, अमेरिकाले पनि बनायो। अहिले त्यसभन्दा पछाडि परस्पर विपरीतका सिद्धान्तवाला मान्छे है फेरि अमेरिका र रुस एकअर्काका बिचका शीतयुद्धमा छन्, तर एउटै बाटो बनाउनलाई महेन्द्रले एउटै बाटोमा ल्याएर जोड दिए। त्यस्तो राजनेता खोइ नेपालमा। त्यो सन्तुलन बनाउन हामीहरूले सक्यौँ भने यो देशको राष्ट्रियता समाप्तको क्रममा जान्छ। युक्रेन हुन्छ, अफगानिस्तान हुन्छ,
त्यो सन्तुलन बनाउने क्रममा र सबैलाई मिलाउने क्रममा सबै एकै ठाउँमा आउनु पर्यो राजनीतिक दलहरू। अहिले रामचन्द्र पौडेलले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भन्न थालेका छन्, त्यो के त्यस्तो हो?
उसलाई राष्ट्रिय सहमतिको भए राष्ट्रपति खान पाइन्छ कि भन्ने खेल हो उसको। जम्मै राजनीति यो जम्मै सन्तुलन किन नेताले गर्न सक्दैन भने नेता चाहिँ कि चिनवाला चिनिएको हुन्छ, कि भारतवाला चिनिएको हुन्छ, कि अमेरिकावाला चिनिएको हुन्छ। चीन चिनिएका नेतालाई भारत र अमेरिकाले विश्वास गर्दैन, अमेरिका भनेर चिनिएका मान्छेलाई चीन र तपाईँको भारतले विश्वास गर्दैन। बाध्यता यिनले राजनीतिज्ञको चाहिँ के छ भने एक एकवटा झन्डा बोकेर हिँड्नुपर्छ। चुनाव हुन्छ यिनीहरूको त, हामी जनता पनि कसको भोट हो, यो चाइनिज हो कि यो इन्डियन हो कि अमेरिका हो भनेर मात्रै भोट हाल्छौँ। यो सन्तुलन गराउन सक्ने एउटै हैसियत राज संस्था बाहेक राजा बाहेकसँग छैन। राजाले चाहिँ किन त्यो गर्न सक्छ भन्दाखेरि ऊ चुनावमा जाँदैन। चुनावमा जाँदा भारतको झन्डा पनि बोक्दैन, चिनको झन्डा पनि बोक्दैन, अमेरिकाको झन्डा पनि बोक्दैन। अनि तिनवटा देशले ए योभन्दा बढी चाहिँ मेरो देशको अहित गर्दैन यसले भनेर तिनवटा देशलाई सन्तुलन ल्याउन सक्थ्यो। अब यो बाटातर्फ अहिलेका कम्युनिस्ट चाहिँ यदि अहिले बजारको हल्ला अनुसार चाहिँ यो कम्युनिस्टले एकदम वाम गठबन्धन बनायो भनौँ, त्यो वामभित्रबाट अर्को राजा वाम पनि पुगे। अब सरकारमा गएपछि के 100 दिन पर्खिनुपर्छ। 100 दिन चाहिँ म केही भन्दिनँ, राप्रपाको भनाइ बमोजिम राजा पनि आउनुपर्छ, हिन्दू धर्म पनि आउनुपर्छ, रवि लामिछानेको भनाइ बमोजिम जम्मै भ्रष्टाचारी जति जेल जानुपर्छ, टोडीखेलमा त्यही गर्ने।
100 दिनभित्र, 100 दिनभित्रै टुँडीखेलमा राखेर नाकमा डाँडी।
त्यतिखेरसम्म चाहिँ म हरेकलाई सहयोग गर्छु, मेरो कुनै आलोचना हुँदैन।
तर आलोचनाकै प्रसङ्गमा नि अहिले गृहमन्त्राणी अथवा भनौँ रवि लामिछानेको वाइफले बोक्नु भएको एउटा ब्यागलाई लिएर ठुलो यहाँ चाहिँ बवन्डर मचाइँदैछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब उनले अब दाइजो आयो होला, त्यसलाई ठुलो कुरो नल्याउँ।
अहिले सामाजिक सञ्जाल पुरै तातेको छ।
त्यो होइन, भ्रष्टाचार गरेर कमाएको हो भने होला होला, त्यो भ्रष्टाचार गरेर कमाएको हो भने चाहिँ गलत हो,
$4800 पर्ने ब्याग गएको 5 दिन 15 दिनमा कसरी कहाँबाट के होला
हो कहाँबाट आयो? तर उनी पनि त अब चाहिँ तपाईँको सम्पन्न बाउकी नै छोरी होलिन्, कसैले दाइजो दियो होला, त्यो चाहिँ प्रश्न चाहिँ पार्नुपर्छ है जनतालाई। पहिलो त यो 4800 डलरको हो कि होइन, कसले बिल भरपाई हेरो थाहा छैन, हो भने पनि मेरो यो स्रोतबाट आएको है। मेरो लोग्ने त पहिले अमेरिकामा जागिर खान्थे, अमेरिकामा बस्दाखेरि मलाई एउटा श्रीमतीलाई भनेर एउटा किनेर दिए, अथवा बाउले दिए, अथवा बिहामा दाइजो आयो भनेर क्लियर चाहिँ गर्नुपर्छ। तर अब हुनसक्छ, अब हामी 34 अरब क्यान्टोनमेन्टको चाहिँ हिसाब खोज्दैनौँ, 72 अरब एनसेलको हिसाब खोज्दैनौँ।
2 वर्ष अगाडिको कुरो अहिले ल्याएर जोडियो भन्ने विषय आयो, किन खेदो खोज्दैछन् त?
अनि एउटा महिलाले 4800 डलरको ब्याग कमाएर किन्न पाउनु नपाउने, उनका आफ्ना माइतले दियो होलान्, उनले कमाइन् होला, उनका श्रीमानले कमाए होलान्, हो भ्रष्टाचार गरेको छ भने चाहिँ त्यो चाहिँ अपराधै हो, होइन भने यस्ता तपसिलका कुरामा लाग्नु हुँदैन। हामी ठुलामा जाउँ न, मुहान सफा गर्न चाहिँ हिँड्ने मान्छेले अनि धाराको टुटी सफा गरेर हुन्छ, त्यो 48 के फरक पर्यो त? त्यसले त्यो फरक परेन। फरक त यी ठुल्ठुला वाइट बडीले फरक पारो, ललिता निवासले फरक पारो।
ललिता रिवासले
अहिलेसम्म तपाईँको यत्रो चाहिँ तपाईँको 70,000 20 खरब कति अरब भन्ने अहिले वैदेशिक ऋण आइरहेको छ। बरु त्यो कहाँ चाहिँ लगानी भयो त्यो चाहिँ खोजौँ न हामी। अब हामी चाहिँ पर गृहमन्त्रीकी श्रीमतीको ब्याग खोजे गरेर हिँडेका छौँ।
अहिले यो 20 खर्ब ऋणको प्रसङ्गमा 67,000 त प्रति व्यक्तिको टाउकोमा जमिनी साथै ऋण पुगिसकेछ,
हो 70 छन्, 70को 70
70 ल अब बढिसकेछ दिनका दिन। यो त सेयर बजारको इन्डेक्स बढे जस्तो हुँदो रहेछ।
त्यो बढिहाल्छ नि ग्राफ त हो।
खैर अब यतापट्टि हेर्दा अहिले फेरि सरकार 5 जना उप प्रधानमन्त्री अनि मन्त्रालय पनि टुटफुट गराई गराई 25 सम्म पुर्याउने भन्ने कुराहरू आयो। भोलि भाग नमिल्दा फेरि त्यो पनि संशोधन गरेर लानुपर्ने पो हुन् कि भन्ने पनि कुराहरू छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब यो चाहिँ के भयो भने हाम्रो देश समाप्त पार्नलाई यहाँ राज्य फुटाउने, 7वटा बनायौँ राज्य फुटाएर, जात जातिलाई फुटाउने, धर्मलाई फुटाउने, मन्त्रालय फुटाउने, पार्टी फुटाउने, फुटाउने बाहेक केही पनि छैन। अब त्यो फुटाउने अन्तर्गत कहिले त्यसै सिद्ध्याइदियो, सिद्धिएको यो जम्मा खेल त त्यसैको। त्यसैले यो मैर बाँडफाँड भन्छ फेरि, अहिले मन्त्रालय बाँडफाँड चलेको छ, भूमि सुधार कार्यालयमा मैर जग्गा धनी बाँडफाँड छ त्यहाँ।
हजुर,
यो बाँडफाँड फुटाउने यसैले यो देश सिद्ध्याउँछ। त्यसैले त म भन्छु नि यो सिस्टमको समस्या हो।
पासपोर्ट विभागको सिस्टम जसरी तपाईँको चाहिँ काम नलाग्ने भएर भट्टा बस्यो त्यो सिस्टमको, र अब पासपोर्ट पाउँदैन भनेर सूचना निकालो। अब यो संविधान जारी गर्ने वालाले पनि त्यस्तो सूचना निकाल्नु पर्यो। यो संविधानको समस्या हो यो।
यो एउटा विषय चाहिँ बताइदिनु त, संविधानमा त 25 जना भनिएको छ, त्यो खैर त्यतापट्टि हेर्दाखेरि अहिलेको सरकार त हामी केही गर्छौँ भनेर हुटुटी मात्र बोकेका छन् नि त।
हो हो
प्रारम्भिक भाषणहरू हेर्दाखेरि ली क्वान युले सिङ्गापुर चलाउँदाखेरि उनी पहिला प्रधानमन्त्री पनि भए, पछि देश बनाउनु पर्ने कारणले भन्दै मन्त्री पनि भए।
भयो
यहाँ चाहिँ सबैलाई त्यो उप प्रधानमन्त्रीको ट्याग झुन्डाउनै पर्ने, जब देश बनाउनु छ, अर्थतन्त्र त्यो डिलको सङ्घारमा छ, विस्फोटको भन्ने पार्टपट्टिबाट हो भने होइन देश बनाउँछौँ, यो मन्त्रीको चाहिँ नि उप प्रधानमन्त्रीको अझ यहाँ सुन्दैछु माओवादी पार्टीभित्र त त्यो वरीयता विवाद भन भनेर नारायण काजीले खोचे थापे थापे ठुस्स अनुहार लाएकोलाई भन्ने पनि आयो। त्यो कोणबाट हेर्दा देश बनाउने हो भने यो उप प्रधानमन्त्रीको ट्याग पर्दैन, हामी मन्त्री नै बन्छौँ, मन्त्री बनेर केही गर्छौँ भन्ने कोणबाट यिनीहरूले सामूहिक रूपमा भन्न सक्छन् कि सक्दैन?
सक्दैनन्। किन सक्दैनन् भने त्यो उप प्रधानमन्त्री यो अहिले देख्दाको उप प्रधानमन्त्री छ, त्यो पछि उप प्रधानमन्त्री रिटायर भइसकेपछि 10 वर्ष कि कति पुलिस, गाडी, ड्राइभर पाइन्छ। यो अहिलेको उप प्रधानमन्त्रीको होइन, यो उप प्रधानमन्त्री सिद्धिएपछि मलाई थाहा छ 3 दिन एउटा एमालेको के अधिकारी, खगराज अधिकारी हो कि जस्तो लाग्छ, गृहमन्त्री भएको थियो 3 दिनका लागि। तर त्यो मान्छेलाई 10 वर्ष गार्ड, गृह मन्त्रालयको गाडी, ड्राइभर, सरकारी तेल प्राप्त हुन्छ। यो उप प्रधानमन्त्रीको उद्देश्य भनेको दर्जाको कुरो होइन, यो पछाडिको सुविधाको कुरो हो। सरकारले निर्णय गरिदियोस्, पद सकिएका भोलिपल्टबाट कोही पनि सुविधा पाउँदैन भन्ने हो भने उप प्रधानमन्त्रीको लडाइँ हुँदैन। र हाम्रो देश हेर्दा हारालुस हुँदैन, लफडा आउँदैन।
त्यसपछि त्यहाँ हारालुच हुँदैन, यो वरीयताको पनि लफडा आउँदैन।
अब हाम्रो देशको चाहिँ समस्या के भने यो जुन गठबन्धन छ नि, व्यवहारिक रूपमा प्रधानमन्त्री चाहिँ सहायक मन्त्री हुन्छ, अरू मन्त्री चाहिँ प्रधानमन्त्री हुन्छन्।
हजुर।
बरु संविधान संशोधन गरिदिएर जम्मै मन्त्रीलाई उप प्रधानमन्त्री भनिदिउँ। कोही तपाईँको धेरै अगाडि त तपाईँको पञ्चायतकाल पहिलेदेखि पार्टी हुँदा पनि पहिले तालिम दिँदा सहायक मन्त्री काम चलाएपछि फुल मन्त्री राज्य मन्त्री बनाउने, त्यहाँ तालिम दिन्छ उसलाई, तालिम सिक्छ। राज्य मन्त्री भएपछि फुल मन्त्री बनाउने, फुल मन्त्री भएर लामो समय काम गरिसकेपछि उप प्रधानमन्त्री बनाउने, त्यसपछि प्रधानमन्त्री बनाउने एउटा सिस्टम थियो। अझ त्यतिखेर त मन्त्रीलाई गोली चलाउने, स्विमिङ गर्ने, कसरी त्यो आतङ्कवादीबाट बच्ने भन्ने तालिम पनि दिन्थ्यो। पञ्चायतकालमा मन्त्रीलाई त्यो तालिम पनि हुन्थ्यो। अहिले त आज चुनाव चाहिँ 6 महिना अगाडि पार्टी खोलेको छ, 6 महिना पछाडि संसद भएको छ, त्यसपछि हुने बित्तिकै मन्त्री भएको छ, अनि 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 तपाईँको यो पासपोर्ट विभागको सिस्टम चाहिँ तपाईँको कोल्याप्स हुन्छ, अनि प्रधानमन्त्रीको निर्देशन एयरपोर्टको खरदारले मान्दैन। यो समस्या के हो भने यो सिस्टमले काम नगरेको समस्या हो। यो हरेक पार्टीले त हरेक पार्टीका छन् नि, नीति के बनाउनु पर्यो भने पहिलोचोटि म हरेक पार्टीका मान्छेलाई सहायक मन्त्री मात्रै दिन्छु, त्यसपछि यति सहायक मन्त्री भएपछि त्यसको पालो आयो भने म राज्य मन्त्री बनाउँछु, त्यसपछि मन्त्री बनाउँछु। त्यो सिस्टम हुनुपर्ने आज भोलि छ भनेपछि यो हाम्रो प्रक्रियाको समस्या हो। र समस्या समाजमा मन्त्री उप प्रधानमन्त्री भए भने त्यो फुर्ती बढी हुन्छ, त्यसैले यसैले यसलाई समस्या बनाउँछ। पहिलोचोटि नै उप प्रधानमन्त्री खाने, न अनुभव छ, न राज्य चलाउने कसरी छ, कानुन के हो थाहा छैन, प्रशासन के हो थाहा छैन, विकास के हो थाहा छैन।
तर कमसेकम म यति काम चाहिँ गर्दिनँ भन्ने कुराहरूको एउटा प्रतिबद्धता त रहेछ नि त। यति काम भन्नुको अर्थ भ्रष्टाचारको कुरोमा, अरू अरू कुरोमा म गर्दिनँ भनेका छन् नि त।
हो हो हो, प्रचण्डले भ्रष्टाचार गर्छु काहीँ भने छ? केपी शर्मा ओलीले काहीँ सुन्नुभएको छ भ्रष्टाचार गर्छु भनेर भनेको छ?
म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्थ्यो उहाँले त।
दिन्न भनेको छ। अनि कसैले सुनेको छ? जसलाई भ्रष्टाचार मुद्दा चल्दैछ त्यसलाई पनि सोध्नुहोस्, यो झुट्टा मुद्दा हो, कहाँ मैले भ्रष्टाचार गरेँ भन्छ। यो भ्रष्टाचार गर्छु भनेर गर्ने होइन, जसले बढी गर्दिनँ भन्छ त्यसले बढी गर्छ भ्रष्टाचार चाहिँ।
यो भ्रष्टाचार नियन्त्रण सिस्टमले नियन्त्रण गर्नुपर्छ, कानुन बनाएर नियन्त्रण गर्ने हो।
अहिले एउटा संयन्त्र बनाउने कुराहरू आयो नि उहाँहरूको बिचमा।
बनाए भइगयो नि, कसलाई आपत्ति भनेको छ र, बनाऊ। तर नेपाली जनताले दुःख पाउनु भएन, रोजगार यहीँ पाउनु पऱ्यो, विदेशमा मात्रै रोजगार जाने होइन। रोजगार प्रवर्धन विभाग खोल्नु पऱ्यो, वैदेशिक रोजगार विभाग मात्रै होइन, स्वदेशी रोजगार विभाग पनि खुल्नु पऱ्यो। पासपोर्टमा चाहिँ बरु नियन्त्रण गरिदिए हुन्छ, यी नेपालीलाई रोजगार दिनु पऱ्यो। अब त हुँदै हुँदै हामी 5वटा धान चामल निर्यात कम्पनी थिए, अरबौँका धान आयात गर्दा रहेछौँ। भारतको बजार भएछ अब धान उत्पादन, धान खपत गरिदिने। के भयौँ त हामी?
यहाँ मल नपाएर बिजोग छ बिचरा किसानहरूले।
अग्रगमन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष गजबको आएको छ नि त।
अनि
हिजो 5वटा धान चामल निर्यात कम्पनीले निर्यात गरेर विदेशी मुद्रा ल्याउने देशमा एक मुङ्सिर र पुसमा कति अरबको धान आयो अरे। हेर्नुहोस् त, कत्रो अग्रगमन भएछ, कत्रो सङ्घीयता ल्याइछौँ, कत्रो गणतन्त्र आएछ। यस्ता ल्याउने मान्छेलाई त पुरस्कृत गरिदिनु पर्ने होइन। हिजो 46 सालमा 6000 मात्रै वैदेशिक ऋण थियो, अहिले 67 अथवा 70 पुग्यो। हामी नेपाली खोज्दैनौँ, हामी के खोज्छौँ? भोटको बेलामा मासु चिउरा, भोटको बेलामा पैसा, भोटका बेलामा रक्सी। जब जनताले अपराधीलाई मासु चिउरा रक्सी र पैसाको आधारमा भोट दिन्छ भने अनि यो देशको यो हालत नभई कसको हालत हुन्छ त? त्यसैले समस्या हामी जनतामा छ। जनता ठिक भएको भए नेता ठिक भइहाल्छन्। जनता भोट चाहिँ तपाईँको पैसामा बेच्ने, अनि नेताले गएर पैसा नखाइ के गर्ने, अनि तामझामवालालाई भोट हाल्ने। एकचोटि त भयो देशभरि भन्नुहोस् त, जसले बढी प्रचार गर्छ, जसले भोज खुवाउँछ, जसले पैसा खुवाउँछ त्यसलाई चाहिँ हामी भोट नहालिदिने भनेर कसलाई प्रचार नगर्ने, एक पैसा पनि खर्च नगर्नेलाई जिताइदिए त भोलि अर्कोचोटिबाट कुनै उम्मेदवारले पैसा खर्चै गर्दैन। किन पैसा खर्च गर्ने बित्तिकै भोट हालिदिँदैन जनताले। यो हामी जनताकोमा छ यो कुरो। जनता जसो जसो बाजे त्यसै त्यसै सुवा, बाजे त्यो खालको छ। अब बाजेले जे भन्छ तपाईँको त पूजा लाउनेवाला मान्छेलाई त त्यही मान्नै पर्यो। त्यसैले हामी के देख्छौँ भने जनतामा समस्या देख्छौँ। हामीसित फार साइडेड छैन, हामी आफ्नो कुरो आफूले निर्णय गर्दैनौँ, आफ्नो कुरो पत्रिकाले पनि लेखिदिनुपर्छ, आफ्नो कुरो अनलाइनले भनिदिनुपर्छ। त्यसैले यो देशको यो अवस्था हुनुको पछाडि हामी पछाडि कुद्छौँ, तर यो को हो, कसका पछाडि गयौँ, यसको पछाडि कुद्दा के हुन्छ थाहा छैन। लै लैमा हिँडिदिया छ, लै लैमा जुलुस आइदिया छ, अनि त्यो यो परिणाम नभए के परिणाम हुन्छ त? अहिले देखेको परिणाम त यही हो।
अब अहिले अन्तिम अन्तिममा पनि छौँ। यो राजनीतिक भेटघाट, छलफल, एकताका कुराहरू पार्टीगत रूपमा कहिले समाजवादी र जसपा एकता भन्छन्, कहिले बाबुराम भट्टराई र प्रचण्ड बीच फेरि एकता हुने भयो पनि भन्दैछन्। ती एकताहरूले पार्टीहरू बीचको मिलानले देशलाई अग्रगतिको बाटो लिएर जाँदैछ अथवा उनीहरू क्षणिक स्वार्थको पूर्तिको लागि?
होइन, यो कस्तो हो भने मैले तपाईँसित धेरै अगाडि भने होला, ठुलो घरमा डाका गर्नु पर्यो भने साना साना डाका दल पनि 5-7 वटा मिलेर ठुलो डाका दल बनाएर डाका गर्छन्। थोरै गयो भन्दै त त्यहाँ गाउँलेले पक्रिन्छन्, पुलिसले पक्रिन्छ, दुई तिनवटा बन्दुकवाला मात्रै भएको पनि एउटा कोही डाका दल हुनसक्छ। अनि 10वटा डाका दल मिल्यो भने त 30वटा बन्दुक भयो। एकजनाको 10जना मान्छे छन् भने 10वटा डाका दल मिल्दा 100जना डाका दल भए, 100जना मिलेर डाका गर्दा त ब्याङ्क पनि लुट्न पाइयो नि। अहिले यी नेताको को जोसँग पनि यी मिल्न तयार छन्, के का लागि? राष्ट्र लुट्नका लागि। माधव नेपाल देश र जनताका लागि गर्छु भन्ने पास गरेछ। माधव नेपालले ललिता निवासको 143 रोपनी जग्गा पनि देश र जनताका लागि आएको। पुष्पकमल दाहालले 17,000 मान्छे मारेको पनि देश र जनताका लागि। जनताले दुःख पाए, सम्पन्न भएनन्, जनताले बेरोजगार भए भनेर उहाँले 17,000 मारिदिनु भयो। 10 वर्षको विकास त ध्वस्त पारिहाल्नुभयो उहाँ। केपी शर्मा ओलीले पनि देश र जनताका लागि वाइन बढी खाएको, उहाँको पनि सम्पत्ति छानबिन गर्दा हिसाब किताब आइहाल्ला। यो देश र जनताका लागि र एक हुने भन्ने लुट्नेको खेल हो यो।
कति एक भए कति फुटे के भयो हाम्रोलाई, आम जनतालाई के भयो भन्नुहोस् त। हिजो 2/3 कम्युनिस्ट सरकार पनि हामीहरूले देख्यौँ, काङ्ग्रेस सहितको सरकार मिलिजुली पनि बनाए, प्रचण्ड कुन पार्टीसँग मिल्न बाँकी छ, मिले गए, भयो के? भएन केही पनि। त्यसैले राष्ट्र लुट्नका लागि दह्रो ठुलो डाका दल बनाएपछि चाँडै लुट्न सकिन्छ कि भन्ने उद्देश्यका लागि यो जम्मै काम गरिएको हो। यसले नेपालका लागि, तपाईँ हाम्रा लागि, आम जनताका लागि केही पनि फरक पार्दैन। र मैले चाहिँ यी नेता, यो व्यवस्था, यी पार्टी र यी खालका जनताबाट केही हुन्छ भन्ने कल्पना गर्दिनँ। तर अझ पनि 100 दिन चाहिँ म गरिदिनुपर्छ भन्छु। राजेन्द्र लिङ्गदेनले पनि गरिदिनुपर्छ चाँडै उपप्रधान
अब यत्रो वर्ष, यति सयौँ वर्षदेखि जकडिएका यी समस्या हठात यो सरकार आउने साथैमा 100 दिनभित्र चाहिँ समाधान हुन्छ त?
सिस्टम बनाउनु भयो भने हुन्छ। तपाईँको इट्टा बनाउने साँचो बाङ्गो इट्टा बनाउने साँचो छ, सयौँ वर्षदेखि इट्टा बनाएको बनाइ हुनुहुन्छ, इट्टा बाङ्गाका बाङ्गै छन्। अब के गर्नु पर्यो भने साँचो फेर्नु पर्यो। त्यो बाङ्गो इट्टा बनाउने साँचो झिकेर फ्याँकिदिनु पर्यो। त्यसको ठाउँमा एकदम राम्रो चारपाटे मिलेको बाक्लो इट्टा बनाउने साँचो राखिदिनुहोस्। तपाईँले इट्टा बनाए पनि सिधा इट्टा निस्किन्छ, मैले बनाए पनि निस्किन्छ, प्रचण्डले बनाए पनि निस्किन्छ, रवि लामिछानेले बनाए पनि निस्किन्छ। जब साँचो तपाईँसित बाङ्गो छ अनि म इट्टा सिधा बनाउँछु भनेर सब कुदेर हिँडेका छन्। इट्टा सिधा हुँदैन।
रवि लामिछाने अथवा गृहमन्त्रीले हामी व्यवस्था होइन अवस्था चाहिँ सुधार्छौँ,
कोही इन्द्रेको बाउ चन्द्रे आए पनि हुँदैन,
अवस्था सुध्रिँदैन।
सुध्रिँदैन। रामायणको राम आए पनि हुँदैन, महाभारतको कृष्णजी आए पनि हुँदैन।
अब यो 12 बुँदे समझदारी यताको गाइडेन्सबाट सुरु भएको तपाईँले भन्नुभएको यो इट्टाको साँचो, त्यो साँचो आजको दिनमा चाहिँ कस्तो अवस्थामा छ? झन्झन दरिलो बन्दै गएको छ कि मक्किँदै मक्किँदै गएको?
होइन। मक्किँदै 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 पुगेर साँचो अब पुरै भत्किने अवस्थामा छ। यो त 10 कति कुन प्रयोग बाँकी रह्यो हेर्नुहोस् त। अब यो साँचो कसले सिद्ध्याइदिन्छ? हिजो चाइना चुप लागेर बसेको कारणले यो 12 बुँदे साँचो आयो। अब चाइना एक नम्बर गियर लाएर आयो। अब हेर्नुहोस् बर्मामा सेना शासन चलाएको छ चाइनाले। अब चाइना राम्रोसँग आयो भने यो भारतले र अमेरिकाले ल्याएको यो 12 बुँदेको साँचो समाप्त हुन्छ। यसले काम गर्दैन, यो भाँचिन्छ। त्यसपछि चाहिँ कस्तो साँचो बनाउने, आफ्नो देश सम्झेर र आफ्ना सन्तति सम्झेर साँचो बनायौँ भने यो देशको कल्याण होला। यो बिग्रेको साँचो र बाङ्गा इँटा बनाउने साँचोबाट कोही पनि हुँदैन। तर म गल्ती प्रमाणित हुँ। यो सरकारले रवि लामिछानेले
आशा गर्ने ठाउँ। त्यसो भए तपाईँले अघि नै भन्नुभएको थियो नि, अघि नै सङ्केत गर्नुभएको थियो नि माओदेखिका कुरा। त्यसो हो भने यो सरकार चाहिँ राजा मान्छु भन्नेहरू पनि, माओ मान्छु भन्नेहरू पनि, हामी अवस्था पनि सुध्रिनुपर्छ है भन्नेहरू पनि ती सबै एकै ठाउँमा भएको कारणले गर्दाखेरि अब यो सरकारले चाहिँ त्यो तपाईँले चाहनुभएको साँचोलाई ट्याक्कै सुधार गरिदिन सक्ने ठाउँमा छ कि छैन त?
हो अब अहिले यो देश बिगारेको दुईटा मान्छेले, यो गिरिजा प्रसाद कोइरालाले सिद्धिएको माओवादी, राजाको प्रत्यक्ष शासनमा सिद्धिसकेको माओवादीलाई सास भरेर ल्याउने काम गिरिजा प्रसाद कोइरालाले गर्यो।
कहाँ सिद्धिनु त्यति बेला त कति हजार मारेर
जब मलाई थाहा थियो, मलाई थाहा छ त्यो कति सिद्धिया थियो, त्यो किन भयो, त्यो चाहिँ म जानकार छु। गिरिजा प्रसाद कोइरालाका कारणले यो माओ भन्ने चिज यहाँ आइपुग्यो। अब फेरि सिद्धिएको माओलाई शेरबहादुरले ल्याएर चुकुलमा हालिदियो, मेन प्लेयर बनाएर राखिदियो। गठबन्धन मात्रै नगरेको भए माओवादी 5 देखि 7 सिटमा समाप्त हुन्थ्यो। यसको सबभन्दा प्रमुख दोष शेरबहादुर देउपा र अहिलेको नेपाली काङ्ग्रेस छ। यो सिधै पश्चिमा र भारतको एजेन्ट हो। यिनीहरू यो देश समाप्त पार्न चाहन्छन्। हिजो राजा महेन्द्रले यत्रो देशको विकास गरेको कारणले यिनीहरूले जनकपुरमा काङ्ग्रेसका कार्यकर्ताले जनकपुरमा बम हाने भारतकाबाट बम ल्याएर, त्यो काम पछि प्रचण्डले गर्यो भारतका बम। अब अहिले भारत चाहिँ टाउको समाएर हिँडेको छ। म चाहिँ के भन्छु भने चीन र भारत र नेपाल एक ठाउँमा मिल्नुपर्छ, प्रतिस्पर्धा होइन। नेपाल 2 in 1 हुनुपर्छ। र हाम्रो कहावत छ नेपालीमा, टाढाको देउता भन्दा नजिकको भूतै काम लाग्छ। हाम्रा लागि 2 in 1 भनेको नेपाल चीन र भारतको बिचमा छ।
2 in 1 भन्नुभयो नि।
चीन र भारतको सहमतिले नेपाल चल्नुपर्छ। त्यहाँ अमेरिकन आउने कोसिस गर्नुभयो भने यी दुईटा नजिकका भूत रिसाए भने कति समय त तपाईँको इम्पोर्ट एक्सपोर्ट नै चलेन चीनसँग, बल्ल यो खुलेको छ। त्यसैले चीन, भारत र नेपाल एक ठाउँ हुनुपर्छ। त्यसको अर्थ अमेरिकासँग हामी दुश्मनी गर्नुपर्छ भने होइन, हामी ट्याक्कै असंलग्न परराष्ट्र नीतिमा जानै पर्छ। अहिले कहिले चीनतिर छैन, कहिले चीनतिर नजिकमा जाने, नभए निम्ता किन गरे त?
आजको दिनमा चाहिँ त्यो छैन र।
भारतले पनि निम्ता गर्दैछ के सम्मेलन, के आओ के आओ भन्ने सम्मेलन रहेछ उसको, सैनिक गठबन्धन। अमेरिका बाहेक उसको पनि छुट्टो रहेछ नि त, छुट्टै रहेछ। अनि चीनको पनि छुट्टै रहेछ। कहिले चीनले निम्ता गरेको छ, कहिले भारतले निम्ता गरेको छ, कहिले अमेरिकाले निम्ता गरेको छ। अब हामी एमसिसीमा गइसक्यौँ, अब इन्डो पेसिफिक पनि अमेरिकाको छ। यी तिनवटा जुन रणनीति, सैनिक रणनीति छन्, यो तिनवटा सैनिक रणनीति अन्तर्गतले नै नेपाललाई सिद्ध्याउँछ। हाम्रो राजा महेन्द्रले त्यसै भनेको होइन रहेछ, असंलग्न जम्मै मेरा मित्र हुन्, कोहीसित हामी शत्रुता व्यवहार गर्दैनौँ, कुनै सैनिक गठबन्धनमा हामी सामेल हुँदैनौँ, विकासका गठबन्धनमा हामी अमेरिकाका पनि साथमा छौँ, भारतका पनि साथमा छौँ, चीनका पनि साथमा छौँ भनेर लिएर हिँड्नुपर्छ। अब यी तपाईँको यो पिङ खेले जस्ता जुन हाम्रो परराष्ट्र नीति छ नि, कहिले त्यो पिङ अमेरिकातिर पुग्छ, त्यो कहिले त्यो पिङ आएर चाइनातिर जान्छ, कहिले त्यो पिङ आएर भारततिर जान्छ। यही पिङको कारणले नेपाल समाप्तको क्रममा जान सक्छ।
यो पात्रको कारणले होला नि त होइन, कि प्रवृत्तिको कारणले?
पात्र र प्रवृत्ति दुइटै।
अब तिनै पात्र र प्रवृत्ति त छन् नि अहिले, केही फरक आएका छन्।
तेस्रो होइन, यो त सबै अब पात्र, प्रवृत्ति र व्यवस्था तिनवटा कारणले। यो कारण के आयो भने यो व्यवस्थाको जगै विदेशीले हालिदियो। नेपाली यहीँबाट आफ्ना माटो भूमिबाट आएको भइदिए चाहिँ यो विदेशीको कुरो लिएर आउँदैन थियो। तपाईँ विदेशी बिउ राखेपछि अनि त्यो साँडे अथवा त्यो बाछो अथवा बाछी त विदेशी अनुहार त तपाईँ देखिहाल्नुहुन्छ। अनि यताबाट एउटा विदेशी, अब आशा गरौँ, तर यसतर्फ जनतैले दबाब दिनुपर्छ।
अब आशा गरौँ न त त्यसो भए होइन।
जनता ठिकमा आए जम्मै थोक ठिक हुन्छ, जनता बेठिक भए भने जम्मै बेठिक हुन्छ। अहिले चाहिँ आधीसम्म जनताले ठिक निर्णय गरे, आधी जनताको निर्णय गलत छ। किनभने जनता त सार्वभौम सत्ता सम्पन्न हो नि। त्यो सार्वभौम सत्ता सम्पन्न घरको जगले त्यो घरको चाहिँ तपाईँको तौल थाम्दैन, वेट लिँदैन भने त्यो घर त हल्लिन्छ। जग त जनता हुन्। अब जनताको जग चाहिँ तपाईँको जम्मै पैसा मासु चिउरा र लहै लहैमा जग हाल्न थालेपछि त्यो घर त भत्किन्छ, असम्भावी छ। जसको
सबैतिर त्यस्तो भएन नि, योचोटि त पैसा मासु चिउराले पनि काम गरेन कतिपय ठाउँमा,
होइन, अधिकांश ठाउँमा भयो,
सहरी क्षेत्रमा गरेन भन्दैछन्।
अधिकांश ठाउँमा भयो। होइन भने त्यो चुनावका बेलामा ब्याङ्कमाबाट निस्किया पैसैले तथ्याङ्क देखाउँछ नि, पर्दै परेन, अरू ठाउँमा हिसाबै पर्दैन। त्यो लाटालाई पनि थाहा छ चुनावमा अथाह पैसा हुन्छ, जनताले बिना पैसा भोट पनि हाल्दैनन्। तर अब जनताको पनि जनताको ठाउँबाट बस्दा सोच्दा एक किसिमले उनीहरूको ठिकै हो, खालखालालाई भोट हाले, न देशको अवस्था सुधार भयो न आफ्नो अवस्था सुधार भयो। त्योभन्दा त 10-20 हजार 5-10 हजार रुपियाँ आउँदा आफ्नो गर्जो त टर्छ, जसलाई दिँदा पनि आफ्नै काम मात्रै गर्दो रहेछ, देशको काम गरेन भनेर जनताले नेगेटिभ धारणा लिएर यो हाताहाती जसले दिन्छ त्यसलाई चाहिँ भोट हाल्ने भन्ने पुगेका पनि हुन सक्छन्। किन? योभन्दा अगाडिकाले राम्रो काम गरिदिएका भए त राम्रो काम गर्नेलाई भोट दिन्थे नि मान्छे। 50वटा प्रयोग गरेर हेरिसके, अवस्था खराबको खराब छ, अनि त्यसपछि जनता पनि पैसातिर लागेका हुन सक्छन्।
अब सुधार हुन सक्छ भन्ने आशा
अब सुधारको अपेक्षा गरौँ।
हुन्छ। यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।